नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको व्यवसायमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। त्यसो त आजको व्यवसायमा मैले तपाईँहरूले आफ्नो जीवनकालमा केही यी र यस्ता बिरुवा जुन श्रावणको महिनामा आफ्नो घर वरिपरि तथा कोही कुनै सार्वजनिक स्थानमा भए पनि रोप्न सक्नुभयो यदि भने तपाईँको जीवनकालमा तपाईँलाई बाबा भोलेनाथको कृपा हमेसा बनिरहन्छ। श्रावणको महिना बाबा भोलेनाथको विशेष प्रिय महिना मानिन्छ। अझ त्यसमा पनि श्रावणको सोमबार बाबा भोलेनाथका लागि सर्वाधिक प्रिय रहन्छ। र तपाईँ हामीले आफ्नो जीवनकालमा बाबा भोलेनाथको कृपा प्राप्त गर्न चाहन्छौँ यदि भने श्रावणको महिनामा भक्ति उपासना एवं पूजा अर्चना गर्नु विशेष लाभप्रद रहन्छ। त्यसमा पनि श्रावणको सोमबारको विशेष महत्त्व रहेको छ। श्रावणको महिनामा जहाँ तहीँ हरियाली छाएको हुन्छ, वातावरण पनि बर्खा सँगसँगै हरियालीपूर्ण वातावरणले वातावरण स्वयं आफैमा पनि रोमाञ्चक रहेको हुन्छ। यस्तो महिना, यो महिना शिव भगवानको भक्ति उपासनाका लागि विशेष शुभ मानिन्छ, विशेष सुखद मानिन्छ। श्रावणको महिनामा तपाईँ हामीले गरेका केही कामले पनि तपाईँ हाम्रो भाग्योदय गर्न गराउनका लागि सहयोग गर्छ भने भगवानको कृपा प्राप्त गर्न गराउनका लागि समेत तपाईँ हामीलाई सहयोग गर्छ। जो व्यक्तिसँग स्वयं बाबा भोलेनाथको कृपा छ यदि भने त्यो व्यक्तिले आफ्नो जीवनकालमा पक्कै पनि तुलनात्मक रूपमा केही कम दुःख एवं सङ्घर्षको सामना गर्नुपर्ने हुन्छ। भगवानको कृपा हुनु र व्यक्ति धनवान बन्नु अलग चिज हुन्। भगवानको कृपा प्राप्त गर्नु तपाईँ हाम्रो जीवनकालमा मोक्ष प्राप्तिका लागि समेत सहयोग गर्ने हुन्छ। आज तपाईँ हामी भौतिक जीवन बाँचिरहेका छौँ, गृहस्थ बन्धनमा छौँ, कमाउनु पर्नेछ, स्वास्नी छोराछोरी बालबच्चा पाल्नु पर्नेछ, सामाजिक हैसियत पनि बनाउनु पर्ने होला हैन। यावत कारणले गर्दा तपाईँ हामी धनको पछाडि चाहिँ दौडिनु पर्ने बाध्यात्मक परिस्थिति छ। तपाईँ हामी धनको पछाडि पनि दौडिन्छौँ किनकि यो हाम्रो बाध्यता हो। तपाईँ हामी गृहस्थ बन्धनमा छौँ, त्यही कारणले गर्दा तपाईँ हामीले जानेर नजानेर कहिलेकाहीँ क्रूर कर्म आदि पनि गर्छौँ। व्यक्तिले चाहेर होइन कि नचाहेर पनि कतिपय स्थितिमा व्यक्ति अपराधमा संलग्न हुन सक्छ, किनकि ऊ गृहस्थ बन्धनमा छ। यावत किसिमका बाध्यात्मक परिस्थितिले गर्दा व्यक्तिले खराब मार्ग आदिमा हिँड्न सक्छ। त्यसो त तपाईँ हाम्रो मानव जीवनको प्रमुख उद्देश्य हेर्ने हो भने मोक्ष प्राप्ति गर्नु नै तपाईँ हाम्रो मानव जीवनको सबैभन्दा श्रेष्ठ उद्देश्य बन्नुपर्छ। यद्यपि अहिले भौतिकताको जमाना छ, तपाईँ हाम्रो अहिले वर्तमानमा अहिलेको परिवेशमा सबैभन्दा श्रेष्ठ धन सम्पत्ति आर्जन गर्नु, सबैले भन्दा सुखी र समृद्धशाली जीवन जिउनु नै तपाईँ हाम्रो जीवनको प्रमुख ध्येय बन्न पुगेको छ। तर पनि मानव जन्मको सबैभन्दा महत्त्वपूर्ण ध्येय भनेको मोक्ष प्राप्ति हुनु र मोक्ष पाउनुलाई नै मानवको सबैभन्दा चाहिँ ठुलो उपलब्धिको रूपमा धर्मशास्त्रले हेर्ने गरेको छ। र तपाईँ हामीले पनि मोक्ष प्राप्त गर्न सक्यौँ यदि भने यो नै तपाईँ हाम्रो जीवनको सबैभन्दा ठुलो उपलब्धि हुनेछ। तर तपाईँ हामीले मोक्ष प्राप्तिका लागि त चाहन्छौँ त व्यक्तिले त मोक्ष प्राप्ति त गर्न सक्दैन। यद्यपि तपाईँ हामीले भगवानको कृपा त प्राप्त गर्न सक्छौँ। केही यस्ता चिज, केही यस्ता कुराहरूमा विचार गऱ्यौँ यदि भने त्यो चाहिँ तपाईँको श्रावणको महिनामा तपाईँले अरू केही पनि नगरे तापनि म तपाईँलाई केही बोट बिरुवाको नाम बताउँछु। जुन बोट बिरुवा सक्नुहुन्छ आफ्नो घर वरिपरि लगाउनुहोस्, सक्नुहुन्न कोही कुनै स्थानमा लगाउन सक्नुहुन्छ यदि भने पनि तपाईँका लागि विशेष शुभ रहन्छ। बाहिर लगाउने बोट बिरुवा पनि बताइदिन्छु र तपाईँले आफ्नो घर वरिपरि लगाउने बोट बिरुवा पनि बताइदिन्छु। जुन 6वटा बिरुवामध्ये तपाईँले कुनै एउटा बिरुवा लगाउँदा पनि हुन्छ, जसले तपाईँको माथि भगवान भोलेनाथको कृपा बनाइराख्न सहयोग गर्छ। तर लगाएर छोडिदिनु मात्रै तपाईँको कर्तव्य होइन, लगाइसके पछाडि तपाईँले त्यसलाई मलजल गरेर हुर्काइदिनु पनि पर्छ है। जस्तो तपाईँले श्रावणको महिनामा आफ्नो घरको नजिकै कहीँ कतै बेलको बोट लगाइदिन सक्नुभयो यदि भने तपाईँमाथि बाबा भोलेनाथको कृपा हमेसा बढिरहन्छ। किनकि बिल्व वृक्ष बाबा भोलेनाथलाई प्रिय मानिन्छ, बाबा भोलेनाथको प्रिय चाहिँ वृक्ष मानिन्छ बिल्व वृक्ष। त्यही कारणले गर्दा बाबा भोलेनाथलाई चाहिँ तीन पाते बेलपत्र चढाउने परम्परा रहिआएको छ बाबा भोलेनाथलाई प्रसन्न गराउनको लागि। यदि तपाईँले श्रावणको महिनामा बेलको बोट आफ्नो घर वरिपरि अथवा कोही कुनै स्थानमा, चाहे जङ्गलमै किन नहोस्, तपाईँले एउटा बेलको वृक्ष मात्रै भए पनि तपाईँले श्रावणको महिनामा लगाइदिन सक्नुभयो र त्यसलाई हुर्काइदिन सक्नुभयो यदि भने तपाईँमाथि बाबा भोलेनाथको कृपा एवं आशीर्वाद बनिरहन्छ। त्यसै गरी बाबा भोलेनाथको सर्वाधिक प्रिय वस्तु मानिन्छ भाङ अर्थात् गाँजालाई। यसको अर्थ तपाईँले गाँजाको खेती गर्नु भन्न खोजेको चाहिँ होइन। तपाईँले आफ्नो घरको एउटा गमलामा एउटा मात्रै भए पनि गाँजाको वृक्ष लगाउन सक्नुभयो अथवा आफ्नो घरको नजिकै एउटा मात्रै भए पनि भाङको वृक्ष लगाउन सक्नुभयो यदि भने तपाईँमाथि बाबा भोलेनाथको कृपा बनिरहन्छ। नेपालको कानुन सम्मत इलिगल मानिन्छ गाँजाको खेती गर्नु। यद्यपि धार्मिक दृष्टि, मूल्य र मान्यताको आधारमा तपाईँले आफ्नो घरमा खेती गर्नका लागि होइन, तपाईँले कोही कुनै उत्पादन गरेर त्योबाट मुनाफा आर्जन गर्नका लागि होइन, तपाईँले बाबा भोलेनाथको कृपा प्राप्ति गर्नका लागि तपाईँले एउटा गाँजाको वृक्ष आफ्नो नजिकै कहीँ कतै रोपिदिन सक्नुहुन्छ। आफ्नो घरको गमलाहरू राख्ने स्थानमा तपाईँले गमलामा चाहिँ एउटा सानो गाँजाको बोट रोप्न सक्नुहुन्छ। जुन बोटले श्रावणमा रोपेको गाँजाको वृक्ष, गाँजाको बोट तपाईँका लागि बाबा भोलेनाथको कृपा प्राप्त गर्न गराउन तपाईँलाई पूर्ण रूपमा सहयोग गर्छ। त्यसै गरी श्रावणको महिनामा तपाईँले कोही कुनै चौतारा आदिमा शमीको वृक्ष रोप्न सक्नुभयो भने तपाईँका लागि तपाईँमाथि बाबा भोलेनाथको कृपा, आशीर्वाद एवं वरदान हमेसा बनिरहन्छ। शमीको वृक्षको विशेष महत्त्व रहेको छ, जुन तपाईँ हामी सबैलाई थाहा छ हैन। शनिको वृक्षको पूजा अर्चना गर्दाखेरि, शमीको वृक्षको पूजा अर्चना गर्दा शनिको चाहिँ दुष्प्रभावबाट समेत जोगिन सकिन्छ। शनिको दुष्प्रभावबाट बच्नका लागि कोही कुनै दुई वृक्षको पूजा गरिन्छ यदि भने शमीको गरिन्छ, पिपलको गरिन्छ। तपाईँले यदि श्रावणको महिनामा आफ्नो घर वरिपरि कहीँ कतै शमीको वृक्ष रोप्न सक्नुभयो, कोही कुनै चौतारोमा तपाईँले शमीको वृक्ष रोप्न सक्नुभयो यदि भने तपाईँका लागि, तपाईँमाथि बाबा भोलेनाथको कृपा हमेसा बनिरहन्छ। त्यसै गरी तपाईँले श्रावणको महिनामा आँक भन्छ नि, आँक जुन सौतेनी ग्रह भएकाहरूलाई पूजा गराइन्छ, त्यो आँक, सेतो आँक, आँक पनि फेरि तपाईँको दुई किसिमको हुन्छ हैन, त्यो मध्ये पनि सम्भव हुन्छ यदि भने तपाईँले सेतो रङ्गको फुल फुल्ने आँक जुन हुन्छ त्यो आँक श्रावणको महिनामा आफ्नो घर वरिपरि ल्याएर रोप्नुभयो भने तपाईँमाथि बाबा भोलेनाथको कृपा हमेसा बनिरहन्छ। यदि तपाईँको घरमा व्यक्ति कोही न कोही व्यक्ति रेगुलर बिमार परिरहेको छ यदि भने, नियमित रूपमा तपाईँको घरमा बिमारीका कारण कोही कुनै धन सम्पत्ति खर्च भइरहेको छ, नियमित रूपमा तपाईँको घरमा चाहिँ कुनै न कुनै बिमारीको कारण तपाईँले समस्या झेलिराख्नु भएको छ यदि भने तपाईँले आफ्नो घरको पछाडिपट्टि चाहिँ आँकको वृक्ष रोपिदिनुहोस्। तपाईँको घरमा नियमित रूपमा खराब रोग व्याधिको कारण जुन समस्या झेल्नु भएको छ तपाईँको घरमा जुन बिरामीको चाहिँ सङ्ख्यालाई बढाइदिन्छ अथवा कोही न कोही व्यक्ति नियमित रूपमा चाहिँ बिरामी परिराख्नुहुन्छ यदि भने तपाईँले आफ्नो घरको पछाडिपट्टि आँकको वृक्ष रोपिदिनुहोस्। तपाईँको घरमा नियमित रूपमा बिरामी पर्ने समस्याबाट समेत तपाईँले मुक्ति पाउनुहुन्छ। र श्रावणको महिनामा तपाईँले आँकको वृक्ष रोपिदिँदा तपाईँमाथि बाबा भोलेनाथको कृपा हमेसा बनिरहन्छ। र तपाईँले श्रावणको महिनामा तपाईँले आफ्नो घर वरिपरि कहीँ कतै आँकको वृक्ष रोपिदिनुहुन्छ यदि भने त्यति बेला तपाईँको आफ्नो दाम्पत्य जीवनलाई बलवान बनाउनका लागि समेत सहयोग गर्छ। किन गर्छ त भन्दा माङ्गलिक दोष भएकाहरूले माङ्गलिक दोष निवारण हेतु विशेष त पुरुषले आँकको वृक्षसँग विवाह गर्ने परम्परा रहेको हुन्छ। र तपाईँले जब तपाईँको घरमा त्यो छ भने व्यक्ति तपाईँकोमा विवाह हेतु आउँछन् हैन, र जब तपाईँले लगाइदिएको कुनै चिजबिज र वस्तुको उनीहरूले पूजा अर्चना गरेर उनीहरूले त्यसको सेवा गरेर उनीहरूको दाम्पत्य जीवन सुखद बन्छ नि, त्यसै गरी तपाईँको दाम्पत्य जीवनलाई पनि सुखद राख्न र बनाउनका लागि सहयोग गर्छ। र अर्को कुरा, यदि तपाईँले आँकको वृक्ष रोप्नु भएको छ, सेतो आँकको वृक्ष रोप्नु भएको छ र त्यो 25 वर्ष पुरानो भएको छ यदि भने त्यसको फेदमा चाहिँ तपाईँको यो त्यसको जराद्वारा चाहिँ एउटा गणेशको स्वरूप निर्माण हुन्छ। तपाईँको घर वरिपरि 25 वर्ष पुरानो आँकको वृक्ष छ यदि भने तपाईँले त्यसलाई खोतालेर हेर्नुहोस्, त्यसको तलपट्टि जरा, जुन जराको स्थानमा चाहिँ बटारिएर गणेशको आकृति बन्छ, जुन तपाईँको धन सम्पदाका लागि त्यो श्वेत अर्क गणपति पनि भनेर भनिन्छ त्यसलाई। त्यो चाहिँ तपाईँको विशेष शुभबार शुभ नक्षत्र पारेर तपाईँले त्यसलाई आफ्नो घरमा पूजा स्थानमा स्थापित गरेर राख्न सक्नुभयो र त्यसलाई नियमित रूपमा तपाईँले गणेशको त्यो साक्षात् गणेशको स्वरूप मानिन्छन्, त्यही कारणले गर्दा त्यसलाई साक्षात् गणेश मानेर पूजा गर्न सक्नुभयो यदि भने तपाईँको जीवनकालमा आर्थिक समृद्धिको लागि समेत तपाईँलाई सहयोग गर्छ। श्रावणको महिनामा तपाईँले धतुरोको वृक्ष आफ्नो घर वरिपरि रोप्न सक्नुहुन्छ यदि भने तपाईमाथि बाबा भोलेनाथको कृपा हमेसा बनिरहन्छ। धतुरो तन्त्र विद्यामा, कालो धतुरो तन्त्र विद्यामा सर्वाधिक प्रयोग गरिन्छ। विशेष बार तथा नक्षत्रमा तपाई हामीले धतुरोको वृक्ष एवं धतुरो द्वारा जुन चिजबीज बनाइन्छ नि, ती चिजबीजको प्रयोग गरेर तपाई हामीले विभिन्न खराब तान्त्रिक शक्तिबाट जोगिन पनि सकिन्छ र बाबा भोलेनाथलाई अर्पण गर्दाखेरि चाहिँ विशेष पुण्यफल प्राप्ति हुने जनविश्वास पनि रहिआएको छ। धतुरोको फुल, धतुरो आदि चाहिँ बाबा भोलेनाथलाई अर्पण गर्दा तपाईमाथि बाबा भोलेनाथको कृपा बनिरहन्छ। त्यही कारणले गर्दा तपाईँले श्रावणको महिनामा तपाईँलाई सम्भव हुन्छ यदि भने तपाईँले धतुरोको एउटा मात्रै भए पनि वृक्ष रोप्न सक्नुभयो यदि भने तपाईमाथि बाबा भोलेनाथको कृपा हमेसा बनिरहन्छ। त्यसैगरी श्रावणको महिनामा तपाईँले आफ्नो घर वरिपरि आफ्नो बारीमा कहीँ कतै रुद्राक्षको बोट रोप्न सक्नुहुन्छ यदि भने तपाईँका माथि बाबा भोलेनाथको कृपा हमेसा बनिरहन्छ। रुद्राक्ष जुन छ त्यो बाबा भोलेनाथको अत्यन्त प्रिय आभूषण मानिन्छ। रुद्राक्ष धारकमाथि विभिन्न मुखी रुद्राक्ष, भिन्न भिन्न मुखी रुद्राक्षहरू हुन्छन्, जुन भिन्न भिन्न मुखी रुद्राक्ष तपाई हामीले भिन्न भिन्न कामका लागि प्रयोग गर्न सक्छौँ। र रुद्राक्ष धारक जो हुन्छ नि, जसले धारण गरेको हुन्छ, नीति नियमपूर्वक विधि विधानपूर्वक रुद्राक्ष धारण गर्नुभएको छ यदि भने तपाईँको भाग्योदय गर्न गराउन सहयोग गर्छ, व्यावसायिक क्षेत्रमा सफलता दिलाउन सहयोग गर्छ, दाम्पत्य जीवनलाई बलवान बनाउन सहयोग गर्छ। त्यसै गरी तपाईँको चाहिँ तपाईँमाथि टुना टोड्का तन्त्र मन्त्र आदिको प्रभाव जुन हुन्छ नि, त्यो प्रभाव पर्नबाट समेत जोगाउँछ र शिवको प्रिय आभूषण भएको कारणले गर्दा तपाईँले श्रावणको महिनामा रुद्राक्ष धारण गर्नु पनि तपाईँको लागि अत्यन्त शुभ रहन्छ, भाग्योदयकारक रहन्छ। र श्रावणको महिनामा तपाईँले कहीँ कतै रुद्राक्षको वृक्ष रोपिदिनु पनि तपाईँमाथि आजीवन बाबा भोलेनाथको कृपा हमेसा बनिरहन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।